753 स्थानीय तहमध्ये धेरैमा वित्तीय सुशासनको अवस्था कमजोर र जोखिमपूर्ण रहेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा स्थानीय सरकारहरूले प्रचलित ऐन कानूनको पालना नगरेको पाइएको हो। कतिमा सही हिसाब नै राख्न नसकेको पाइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई बजेट विनियोजन गर्दा योजना र शीर्षक स्पष्ट खुलाएर मात्र खर्च गर्न निर्देशित गरेको छ। तर महालेखाको प्रतिवेदन अनुसार मुलुकका 219वटा स्थानीय तहले प्रचलित कानूनको धज्जी उडाउँदै 7 अर्ब 56 करोड 74 लाख 81 हजार रुपैयाँ अबन्डामा राखेर बजेट स्वीकृत गरेका छन्। बजेट अबन्डामा राख्नु भनेको शीर्षक र योजना नतोकी एकमुष्ट रकम राख्नु हो, जसलाई पछि कार्यपालिकाको निर्णयका आधारमा जथाभावी खर्च गर्न सकिन्छ। यो व्यवस्थाको दुरुपयोग गर्दै स्थानीय तहका जनप्रतिनिधिहरूले अनुत्पादक क्षेत्रमा लगानी गर्ने र पटक्कै योजनाहरूमा बजेट छर्ने गरेको महालेखाको निष्कर्ष छ। कानूनले स्पष्ट निषेध गरेको यो चोर बाटोबाट अरबौं रुपैयाँ रकम खर्च गरिएको छ। सरकारी कार्यालयमा सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु देखिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।